Raju. Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। I hope sir सन्चै हुन्छ। म एकदम फिट एन्ड फाइन छु। म छोटा राजुलाई म सफा गर्न आँट्दैछु, मेरो पिक्का बनाउन आँट्दैछु। राजु फोहोरी भयो, राजु फोहोरी भयो, राजु फोहोरी भयो। पख्नु यसलाई अब काम तमाम गरिदिउँ यसको यार। राजुले आफै जस्तो राजु बनाइदिएको छ मेरो पिक्कालाई। यसलाई अब सफा गर्नुपर्ने हुन्छ हो। क्या कर सकते हैं अब हम लोग इसको ऐसे ही। गएन भने चाहिँ राजु अर्को पिका किनिदिनु पर्छ तिमीले साँच्चै। तर जान्छ होला, जान्छ होला। भगवान्, झन् यस्तो खालको रातो भयो। यसले मात्र गएन पख्नु, यसलाई घोट्छु। केले जान्छ यो अब? यो जान्छ। तूने ये क्या किया मेरो पिक्काको? जिन्दगीमा पहिलोचोटि आफ्नो फेभरेट पाएको, त्यो पनि नभएर भाइले उयो गरिदिएको। मैं तो थक गई। त पिक्का पहेँलोबाट सेतो हुन आँटिसक्यो तर रातो गएन। ला, ये क्या हो गया? गएन। कट्टी राजु। राजुले त भ्लग हेर्छ हेर्दा थाहा भएन कि भनिदेऊ है राजुलाई मैले कराउँदै थिएँ भनेर। गएन। अब म रिमुभरले गर्छु। अब यसको पालि। ये क्या हो गया, कैसे क्या हो गया? अब हम ला म यो मलाई जानुभएको 11 बजी लान्छन् भनेर 10 बजी लगेछन् अरे।
म जाँदै गर्दा सानो चला आउँदै थियो, अब लग्यो, हामीले त भेटनै हेर्न पाएन भन् फर्केर आयो। दसैँ नबजी लग्यो।
ठ्याक्कै मिलो। आज मेरो पिका पुसेरै भ्लग सकिने पऱ्यो जस्तो छ यार।
के गरौँ तिमीलाई सम्झे, म के भन्नु सम्झिँदा के गरौँ?
म के गरौँ?
के गरौँ, के गरौँ तिमीलाई सम्झे, म के भन्नु सम्झिँदा।
होस् ल, भएन, छोडिदिउँ। इतनी दुख भरी कहानी है हमारी। आज यही रुममै सकिन्छ जस्तो छ मेरो भ्लग। हमारा प्यारी कस्टमर को हमने कल लगाया पर कल नहीं उठा रही है। आप लोग भी सुन सकते हैं। अब लुगा लिएर पुर्याउन जानु कि नजानु? कसले उठाउँदिन, कसले उठाउनु, उठाइसिन्न उहाँ हजुर। भयो भने जानु पऱ्यो भनेर रेडी त भएको होइन, जानु पऱ्यो भनेर तयारी भएको, लुगा पनि झिकेर। तर हाम्रो महानुभावले कल उठाइसिएन, अब हामी जाँदैन।
डेलिभर गर्नु चाल्दिनँ आँटेको त यार घरमा के अब बाहिर पनि फेरि कुद्ने रहेछ भनेको त। नो रेस्पोन्स केहीमा पनि।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
माफ गर्नु होला, हामी पनि आज तपाईँको लुगा लिएर आउन सक्दैनौँ, त्यही भयो।
Sorry, the subscriber you have dialed did not answer. Please dial again later.
अब हेरौँ भरे 1 बजीसम्ममा कल ब्याक आयो भने लगिदिन्छु, नत्र आजलाई नो।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समय।
हम यही देखाने आए थे आप। भेरी भेरी सुको उफ कस्टमरको सर के अरे के भन्छ यसलाई, रेस्पोन्स आएन, रेस्पोन्स आयो है। अब म गएको बिर्तामोड, हामी डेलिभर गर्न जाँदैछौँ, सुत्दिन आँटेको त्यही फेरि उठ्नु पऱ्यो। यो निजीको के भएको, हानिदिनु पर्छ स्कुलमा घर हेर्न, उतापट्टि त्यत्रो ठाउँ छ, हामीलाई फाइदा उयो दिँदैन।
गएर हप्काइदिउँ न हौ।
अङ्कल सुन्नु
आउँदैन।
केटाहरू छ क्या त्यहाँनिर, साइड नदिनु भनेको म केटाहरूतिर हेर्दैछु। हामी यहाँ कस्टमरको छेउ घरमा चाहिँ आइपुग्यौँ कि के पो म्याप हेर्दै हेर्दै, ए लोकेसन हेर्दै हेर्दै म्यापमा अब कस्टमर आउनुहुँदैछ, हाम्रो ह्याप्पी कस्टमर। देख सकते हैं आप लोग थोड़ी देर बाद।
नमस्ते गर दिदीहरूलाई, के हो?
भाग्यमानी
दुईजनालाई नमस्ते।
ह्याप्पी कस्टमर भनेको परबाट ह्याप्पी हुँदै आइपुगिसक्यो। डेलिभर गर्न आएको होइन त।
Thank you.
यस्तै यस्तै फेरि फेरि पनि अर्डर गर्दै गर्नु होला। यसै मैले बिरुवा पुगेर आएर मकैमा मल पनि हाल्दैन होइन। आम्मामा यत्रो उयसमा मकैमा मल हालेर कति धेरै टाइम बेसी काम गरेर होला कि उही झन्डै बेहोस भइदिएको, म त आएर सुतिदिएको त सुत्नु पनि सकेन, भोक लागिराखेको क्या। फ्राई राइस खाइदिएको ल, you know fry rice, भुटी भात कहाँ भुटी भात सुत्दिनु पऱ्यो भनेको त भोक लागेर चटपटे खाँदा पनि भनेर सोचेको थिएँ होइन, उनीहरूलाई भनेर चटपटे खानिदिउँ कि भनेर सोचेँ। फेरि मैले दिउँसो चटपटे सटपटे त केही बाहिर चिज खाएँ भने भरे बेलुका भातै खाँदिनँ, त्यही भएर बरु भातै भुटी भातै खाइदिन्छु। फ्राई राइस हानिदिनु पऱ्यो, बेलुका भात रुच्छ कि रुच्दैन, जे भने भात त भातै हो नि त भनेर। अनि बाह्रसिँगेमा चिया, ए बाह्रसिँगे चिया, बफ्टी, you know बफ्टी, भैँसीको दुध खोर्सानीको अचारै अचार मात्रै खाइरहेको छु क्या। फेरि भरे भुँडी दुखेर मरेको छैन। मुनाले बनाएको यो अस्ति मेरो बर्थडेको बेलामा अचार देखा भनेको भातमाथि झर्थ्यो। ऊ स्पाइसी, टु मच स्पाइसी। यसमा चाहिँ अन्ली खोर्सानी, अब उयो डल्ले खोर्सानीको होइन, यो चाहिँ यो अचार चाहिँ खोर्सानीको हो, तर धेरै थोक मिक्स छ क्या। कल्पनाले बनाउनु भएको यो चाहिँ सुषमालाई पठाउनलाई बनाइदिनु भएको, मैले खाइदिएँ। हुन्छ ल, सक्छ त। चटपटे खानु पिरो खानु मन लागेको छ नि, त्यो सबै खोर्सानी खोर्सानी खोर्सानीको अचार अनि भातमा पनि खोर्सानी खोर्सानी पारेर पकाएको छु। सक्छ ल। गयो आयो, युकेश भाइसँग भेट भएन, सरी माफ पाउँ भाइ। यहाँनिर सामान लिएर आउनु पर्ने भएकोले गर्दाखेरि फर्किनु पाइनौँ हामी। देखादेखि भयो। हाम्रो गुम्बामा चाहिँ हात्तीको सुँड बनाउँदैछन्, बनिसकेपछि देखाउँछु ल। अहिले यहाँ मोबाइल झिक्नै मन लागेन, देखिँदैन, जुम पनि हुँदैन त्यत्रो धेरै। अनि के अरे उस्तै भयो। खोइ कस्तो के खालको के खालको लागिरह। यो अब भात खान्छु, भिडियो यी अन्त्य गर्छु। बाई बाई गाइस, अर्को भिडियो भेटौँला।